नेपालका केटाहरू चाहिँ सब मरे, अब नेपालमा केटाहरू नै छैन जस्तो गरेर हप्सीसँग बिहे गर्छ, त्यो खैरेसँग बिहे गर्छ, त्यो पनि कसले? बाहुनीहरूले। मैले यथार्थ भन्दैछु, अहिले त्यो ट्रेन्ड चलिरहेछ। अनि त्यो बिहे गरेको भिडियो पनि टिकटकमा आउँछ, अनि त्यहाँ कमेन्ट हेर्नुपर्छ, कमेन्टमा त्यहाँ चाहिँ मानिसहरूले वा ट्रु लभ, ट्रु लभ, सच्चा प्रेम भनेको यस्तो हुन्छ भनेर सबले यस्तो यस्तो लाइक दिइरहेको हुन्छ। बकवास, त्यो ट्रु लभ हो, त्यो बर्बाद हो त्यो। अब तपाईँ र त्यो हप्सीको मिश्रणले जन्मिएको छोरो छ, त्यसलाई वर्णशङ्कर भनिन्छ। त्यसको केही काम हुँदैन, त्यसले तपाईँलाई मरेपछि दागबत्ती पनि दिन मिल्दैन, त्यो पिण्ड दिने, त्यसले काजक्रिया गर्ने, त्यो त अब छोडिदिउँ। अनि शास्त्रमा के भनेको छ? स्वयं गीतामा लेखिएको छ, शङ्करो नरकायव कुलज्ञानम कुलस्य च पतन्ति पितरो यसम लुप्त पिण्डदक क्रिया। त्यस्ता वर्णशङ्कर सन्तानहरूले न पिण्डदान दिन मिल्छ, न श्राद्ध गर्न मिल्छ, न तर्पण गर्न मिल्छ, न दागबत्ती नै दिन मिल्छ, केही गर्न मिल्दैन। अनि तपाईँ मरेपछि सदा सदाको लागि नर्क। त्यही भनेको छ, शङ्करो नारकैव। यस्ता वर्णशङ्कर सन्तानहरूले तपाईँ मात्र होइन, तपाईँका जति पनि पितृपूर्वजहरू छन् ती सबै पितृपूर्वजहरूलाई तानेर नरकमा सदा सदाको लागि बास गराइदिन्छन्। ल, अब नरकबाट कहिले उद्धार हुँदैन, कहिले उद्धार हुन्छ? तपाईँको वंश परम्परा नाश भइहाल्यो, अन्तिम त्यही हो। अब त्यसपछिका कसैले पनि तपाईँलाई पिण्डदान, श्राद्ध, तर्पण केही पनि गर्नै मिल्दैन। तपाईँ भूत प्रेत पिचास भएर प्रलय कालसम्म यो संसारमा बस्नुपर्ने हुन्छ, नरकमा बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिकटकमा चाहिँ लाइक गरिरहेको हुन्छ, वा रियल लभ, के का रियल लभ, सब बर्बादी हो। ब्राह्मणीले ब्राह्मणसँगै बिहे गर्नु, त्यसैबाट जन्मिएको सन्तानले मात्रै पिण्डदान गर्न सक्छ, तर्पण दिन सक्छ, उनीहरूको काज क्रिया गर्न सक्छन्, उनीहरूलाई उद्धार गर्न सक्दछन्। क्षेत्रीले क्षेत्राणीसँगै बिहे गर्नु, वैश्यले वैश्याणीसँगै बिहे गर्नु, शूद्रले शूद्राणीसँगै बिहे गर्नु र यसरी आफ्नो वर्णमा विवाह गरेर जन्मिएका सन्तानहरू नै शुद्ध सन्तानहरू हुन्छन् र यिनीहरूले मात्रै आफ्ना पितृपूर्वजहरूलाई उद्धार गर्न सक्दछन्। त्यो फरक फरक वर्णमा बिहा गरेर जन्मिएको सन्तानले त दागबत्ती पनि दिन पाउँदैन। त्यसमा पनि त्यो हप्सी कुइरे, तिनका न गोत्र छन्, तिनका न ठौर ठेगाना छ, को कहाँबाट कुन चाहिँ वंश हो, कुन चाहिँ क्लेन हो, केही पनि छैन। त्यस्ताबाट जन्मिएका सन्तानहरूले उद्धार गर्छन्, आफूसहित सबैलाई नरकमा खसाल्ने हुन्छन्। हुन त अब यो भन्यो भने अहिले ए तपाईँ हिन्दूहरू चाहिँ मानिस मानिसमा भेद गर्नेहरू भन्छन्, बुझाउन सकिँदैन मूर्खहरूलाई, अज्ञानीहरूलाई। जसले बुझ्छन् ती बुझेमा ठुलो कुरो।